नमस्ते। अहिले अमेरिकामा एउटा गजबको बहस भइरहेको छ। अमेरिकाको कथित लोकतन्त्र यति तल गिर्यो, उसको मुकुन्डो यति चाहिँ तपाईँको बेनकाब भयो, यति घृणित, वास्तवमा त्यो जे थियो सारमा, त्यसको अन्तर्वस्तु जे थियो र जसलाई दुनियाँले देखेको थिएन त्यो अहिले देख्दैछ। र त्यहाँको चुनावी लडाइँ जो अब सेप्टेम्बरमा हुँदैछ यही वर्षको, त्यहाँको चुनावी लडाइँ यति तल गिर्यो, यति तल गिर्यो कि अब न त्यहाँ कुनै एउटा मूल्य र चाहिँ विचारको बहस केन्द्रित छ। अब केही मुद्दाहरू उठेका छन्, जस्तो आप्रवासीका मुद्दाहरू, केही चाहिँ कानुनी मुद्दाहरू, केही प्राविधिक मुद्दाहरू, तर चाहिँ काहीँ पनि एउटा विचारको चाहिँ तपाईँको लडाइँ, मूल्यको लडाइँ, सिद्धान्तको लडाइँ अथवा सोचको लडाइँ छैन। गिर्दै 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 कहाँ पुग्यो भन्छ भने बाइडेन र ट्रम्पको बिचमा उनका समर्थकहरूले एकले अर्कालाई बौला भन्ने, बौला साबित गर्ने र दिमागले काम गर्दैन भन्ने एउटा प्रचार युद्धमा उत्रिएको छ अमेरिकी चुनाव। र अहिले भर्खरै जस्तो एउटा भर्जिनियाको एटर्नी जनरल महान्यायाधिवक्ताले एउटा अपिल गरे, त्यहाँ एउटा रिपोर्ट पनि आएको छ एटर्नी जनरलको, बाइडेन मानसिक रूपमा एकदमै बिमार छन्, उनको दिमागले अब कामै गर्दैन भन्ने एउटा रिपोर्ट पनि सरकारी वकिलको तर्फबाट आएको थियो। र अहिले भर्खरै भर्जिनियाको एटर्नी जनरल प्याट्रिक मोरिसेले भनेका छन्, बाइडेन मस्ट बी रिमुभड। उनले कमला हेरिसलाई अपिल गरेका छन्, बाइडेनलाई हटाउनै पर्छ, हैन। उनले कमला हेरिसलाई अपिल गरेका छन्। के अपिल गरेका छन् भन्छ भने Patrick Morrisey has urged Vice President Kamala Harris to invoke the 25th Amendment and declare the president unfit for office. माने संविधानमा 25औं संशोधन लागू गरेर बाइडेन शासन गर्नको निम्ति अयोग्य छन् भनी घोषित गरिनुपर्छ। बाइडेन मानसिक रूपमा पूर्ण रूपमा चाहिँ बेकममा भइसकेका छन्। अब यसलाई ट्रम्पको पक्षले ठुलो चुनावी अभियान बनाएको छ र त्यसमा धेरै उनीहरू उदाहरण दिन्छन्, जस्तो मिश्रको राष्ट्रपतिलाई मेक्सिको राष्ट्रपति भन्यो, होइन, अथवा चाहिँ अब पोहोर पनि यस्तै बहस आएको थियो, अब उनले कुनै कार्यक्रममा मान्छे नभएको ठाउँमा वरिपरि हात मिलाउनुको निम्ति चारैतिर फनफनी घुमेको एउटा भिडियो पनि पोहोर आएको थियो। उनको दिमागले कामै गरिरहेको छैन, होइन, अब वरिपरि मान्छे छैन, उनी कोसँग हात मिलाउन हात बढाइरहेका छन् र मान्छे खोजिरहेका छन्। यस्ता घटनाहरू धेरै भए, बोलीमा पनि धेरै भए, उनी धेरै ठाउँमा यसरी बोलिरहेका छन् र यही समस्या ट्रम्पमा पनि छ। र अहिले चुनावमा एउटा बहस के भइरहेछ भन्छ भने जस्तो ट्रम्प पनि धेरैजसो सार्वजनिक बहसमा अनुपस्थित छन्, होइन, पार्टीभित्रकै बहसमा पनि उनी अनुपस्थित छन् र विरोधीहरूले आरोप के लगाइरहेका छन् भन्छ भने ट्रम्पको जो मानसिक समस्या छ अथवा चुक्ने, बोल्दाखेरि चुक्ने, बोल्दाखेरि होस नपाउने, अब त्यसले असर पार्छ भनेर उनलाई चुनावी अभियानमा धेरै बहसहरूमा रोकिएको छ, उनको पक्षले रोकेको छ, उनी धेरै ठाउँमा अनुपस्थित भइरहेका छन् भन्ने खालको एउटा चाहिँ समाचारहरू पनि आइरहेका छन्। र भर्खरै अहिले चाहिँ गार्जियनले हिजो अस्ति मात्रै एउटा समाचार, ठुलो समाचार दिएको छ। त्यसमा लेखेको छ, 2 men 3 years apart, Democrats highlights Trump mental lapses after Biden report. बाइडेनमाथि जो दिमागी समस्याको चाहिँ रिपोर्ट बाहिर आयो, होइन, आधिकारिक सरकारी रिपोर्ट, त्यसपछि डेमोक्रेटहरूले ट्रम्पमाथि त्यही आरोप लगाएर चुनावी अभियान सुरु गरेका छन्। जस्तो ट्रम्प चाहिँ कहाँ कहाँ यस्ता कुराहरू बोले, होइन, होसै नपाइकन अथवा चाहिँ तपाईँको एउटा प्रसङ्गमा अर्को कुरो उनी धेरैपटक बोलेका छन्, तिनी सबै सङ्कलन गरेर उनीहरू ट्रम्पको विरुद्धमा चुनावी अभियानमा छन्। अमेरिकाको चुनावको स्तर हो यो। अब यही बिचमा जस्तो अघिल्लो चुनावमा पनि एउटा समाचार के आएको थियो भन्छ भने बाइडेन चुनाव लड्ने बेला अघिल्लो चुनावमा एउटा ठुलो प्रचार भएको थियो। ट्रम्पको जो सन्कापना छ, सन्कीपना छ, यद्यपि त्यो बेला मेन्टल डिसअर्डर भनिएको थिएन, होइन, दिमागी समस्या भनिएको थिएन, तर सनक भनिएको थियो। ट्रम्पको सनकले कुनै पनि बेला उनले चाहिँ परमाणु हतियार प्रयोग गर्ने आदेश दिन सक्छन् र त्यसले संसार बर्बाद पार्न सक्छ। त्यसकारणले ट्रम्पलाई कुनै पनि हालतमा रोक्नुपर्छ। यो डेमोक्रेटहरूको मुख्य मुद्दा थियो। मुख्य मुद्दा मध्येको एउटा मुद्दा थियो अघिल्लो चुनावमा, होइन। र उनीहरू चाहिँ ट्रम्पबाट जो विध्वंसको खतरा हो त्यसबाट अमेरिकालाई बचाउने नाममा चुनावमा उत्रिएका थिए र अहिले त्यो साह्रै तल गिरेर एक अर्कालाई पागल भनिरहेका छन्। र यहाँ चाहिँ समाचारहरू कसरी पनि आइरहेका छन् भन्छ भने, जस्तो अहिले अमेरिकाको रक्षा मन्त्री लोइड अस्टिन एउटा रहस्यमय ढङ्गले अनुपस्थित छन्, सरकारी कामकाजमा अनुपस्थित छन्। उनलाई बिरामी भनिएको छ, तर त्यो एकदमै रहस्यमय छ हैन। अगाडि पनि धेरै पटक उनी चाहिँ गुपचुप रूपमा अस्पताल बसे, राष्ट्रपतिलाई पनि थाहा भएन। त्यो थाहा किन दिएन, राष्ट्रपति जस्तो मान्छेलाई 4-5 दिनसम्म जानकारी किन दिएन, यो प्रश्न उठ्यो। धेरै धेरै ठुलो चाहिँ विवादका रूपमा यो प्रश्न उठ्यो। अब त्यसपछि उनी निस्किए भनियो, फेरि चाहिँ अहिले चाहिँ अस्पताल भर्ती भएको भनिएको छ हैन, क्यान्सरको कारणले फेरि अस्पताल भर्ती भएको भनिएको छ। र त्यसलाई अमेरिकाभित्रको सत्ताको जो लडाइँ छ नि, त्यो लडाइँको एउटा हिस्साका रूपमा हेर्न थालिएको छ अहिले। जो ट्रम्प र बाइडेनका बिचमा जुन स्तरमा एउटा लडाइँ ओर्लेको छ, त्यही भित्रको एउटा कडीका रूपमा लोइड अस्टिनको रहस्यमय बिमारीलाई हेर्न खोजिएको छ। र कतिपय मानिसहरूले के अनुमान गरिरहेका छन् भने अमेरिकन कथित डेमोक्रेसी यस्तो सङ्कटमा फसिसक्यो, यति सङ्कटमा फसिसक्यो कि अब यो चाहिँ कुनै पनि तरिकाबाट पार लाग्ने हालतमा छैन हैन। सामान्य अवस्थाबाट जस्तो चुनाव गर्ने, सरकार बनाउने हैन, यस्ता चिजबाट यो पार लाग्न सक्ने अवस्था छैन। त्यसकारणले अमेरिकालाई एउटा अलिकति निरङ्कुशताको बाटोमा लैजान हैन, अथवा वारलर्डहरूको सत्ता भनौँ, माफियाहरूको सत्ता, एउटा कोर टिमको तयारीमा अमेरिकाहरूको माफिया लागिरहेछ, जसले अमेरिका चलाउँछ हैन, जसले सिङ्गो अमेरिका चलाउँछ। जस्तै त्यहाँ हतियार माफियाहरू छन्, त्यहाँ लागु औषध माफियाहरू छन्, त्यहाँ चाहिँ ब्याङ्किङ माफियाहरू छन्, विभिन्न खालका माफियाहरू छन्। ती माफियाहरूले नै आफ्नो मान्छे चुनेर सत्तामा पठाउँछ कुनै पनि दलको उम्मेद्वारको रूपमा। अहिले त्यो माफिया जगत अमेरिका जो अस्तव्यस्त भयो हैन, झन्डै झन्डै अब लटखटाएर चाहिँ ढल्ने अवस्थामा अमेरिका पुगेको छ र कुनै पनि बेला गृहयुद्ध हुने खतरा अमेरिकामा एकदमै टटकारो भइसकेको छ। त्यसकारणले अमेरिकालाई ट्र्याकमा ल्याउनुको निम्ति एउटा कोर जत्था, एउटा कोर टिम, अमेरिका चलाउने एउटा कोर टिम, एउटा फासिस्ट टिम हैन, जसले निरङ्कुशतापूर्वक देश अगाडि बढाउन सकोस्, त्यो नभइकन अब अमेरिका चल्ने अवस्थामा छैन भन्ने खालको एउटा बहस अमेरिकामा छ, आन्तरिक रूपमा छ। र त्यही तयारी स्वरूप यिनी सबै घटनाहरू देखा परिरहेका अनुमान पनि गरिएका छन्। अब जे होस्, घटनाहरू जस्तो अब घटनाहरूभित्र जेसुकै हुन् अहिले त्यहाँ नजाउँ हैन, जस्तो कतिपय कुराहरू अहिले हामी बुझ्दैनौँ, तर चाहिँ अमेरिका सङ्कटमा छ र यो सङ्कटको दलदलबाट सामान्य अवस्था, सामान्य प्रक्रियाबाट अमेरिका निस्कन सक्दैन। अब उनीहरू त्यसमा चाहिँ विश्वस्त छन्। त्यसकारणले अमेरिकालाई जोगाउने उपाय के हो त, त्यो खोजी चाहिँ भइरहेछ हैन। त्यो चाहिँ तपाईँहरू भन्छ भने एउटा फासिस्ट शासन हो कि हैन, अथवा डिक्टेटरसिप तपाईँको हो कि, अथवा के हो, कुन दिशाबाट अमेरिकालाई लैजाने, त्यो एउटा गृहकार्य चाहिँ लामो समयदेखि अमेरिकामा भइरहेछ। किन यथास्थितिबाट अमेरिका अब टेक्न सक्ने हालतमा छैन। अब यसले के देखाउँछ हैन, जस्तो अमेरिकामा जे भइरहेछ नि अहिले आन्तरिक उतार चढाव र अहिले चुनावमा जुन एउटा विवाद र बहस, चुनावी चाहिँ तपाईँको प्रचार, एकअर्काको मानसिक सन्तुलनको प्रश्नसम्म जा आइपुग्यो, यसले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ देखाउँछ। पहिलो कुरो, पश्चिमले जो प्रजातन्त्र भनी थोपरेको थियो त्यसको असलियत के थियो भन्ने कुरा अब यो उजागर हुँदैछ। त्यो वास्तवमा प्रजातन्त्र थिएन हैन, प्रजातन्त्र नामको एउटा अपराधी तन्त्र थियो हैन। त्यो सङ्कटमा नपुग्दासम्म त त्यो पर्दाभित्रै रह्यो, बाहिर आएन हैन। सामान्य अवस्थामा राम्रो देख्यो, त्यसको रूप राम्रो देख्यो, तर जब त्यसको मिति पुग्यो अथवा त्यसले जो समाजलाई, दुनियाँलाई व्यवस्थापन गर्ने उसको क्षमता अथवा त्यसभित्र रहेका सीमित केही गुणहरू, केही क्षमताहरू जब समाप्त भए, त्यसको आयु सकियो अनि यसको चेहरा उदाङ्गो रूपमा बाहिर आउन थाल्यो। अहिले जे देखिँदैछ वास्तवमा पश्चिमी प्रजातन्त्र यही नै हो, प्रजातन्त्र यही नै हो। मैले योभन्दा अगाडि यहाँहरूलाई भनेको थिएँ, जस्तो जर्मनीमा विरोधीमाथि प्रतिबन्ध लगाउने कुरो उठाएको छ। किन भन्छ भने जबरजस्त जनमत बटुल्दै गए जो परम्परावादी छन् जर्मनका हैन, जसले नवोदारवाद मान्दैनन्, जसले यो पश्चिमी यो मोडेलको प्रजातन्त्र मान्दैनन्, यसमाथि विश्वास गर्दैनन्, उनीहरूमाथि प्रतिबन्ध लाउने कुरा उठिरहेको छ जर्मनीमा। माने उनीहरूले आफ्नो अस्तित्वको सङ्कटबाट बस्ने तरिका कतै प्रतिबन्ध देखिरहेका छन्, कतै चाहिँ तपाईँको त्यहाँ गएका मान्छेलाई निकाल्ने देखिरहेका छन्। जस्तो युरोपियन फासिस्टहरू धेरै जसो देशमा त्यहाँ आप्रवासी विशेष गरेर मुस्लिमहरूलाई निकाल्नुमा नै हैन त्यहाँ उनले सिर्जना गरेको सङ्कटको समाधान देखिरहेका छन्। अमेरिकामा एक ढङ्गको देखा परिरहेको छ। यो प्रजातन्त्रको असलियत हो। एउटा प्रजातन्त्र वास्तवमा जे थियो पश्चिमी प्रजातन्त्र, त्यसको चाहिँ सार, त्यसको अन्तर्वस्तु र त्यसको वास्तविकता उजागर हुँदैछ भएको यो हो। र अर्को चाहिँ उनीहरूको जो थट हो, उनको जस्तो मैले यहाँहरूलाई धेरै पटक जोड दिएको छु, पश्चिमी विचारधारा, पश्चिमी दर्शन निषेधमा आधारित छ। निषेध भनेको एकले अर्कोलाई सिद्ध्याइदिने हैन, चाहे व्यक्ति व्यक्तिको हकमा होस्, चाहे चाहिँ देश देशको हकमा होस्, चाहे चाहिँ जाति जातिको हकमा होस्, चाहे चाहिँ तपाईँको धर्म धर्मको हकमा होस्, चाहे जहाँ पनि निषेधको सिद्धान्तले उनको थट भनेको निषेधको सिद्धान्त हो हैन। उनको शासन प्रणाली त्यही सिद्धान्तबाट बनेको छ, निषेधबाटै बनेको छ। उनको विकासको मोडल त्यही सिद्धान्तबाट बनेको छ। उनको सभ्यता र संस्कृतिलाई हेर्ने दृष्टिकोण त्यही सिद्धान्तबाट बनेको छ। अब त्यो जो निषेध हो त्यो चाहिँ क्लाइमेक्समा छ अहिले। जो पश्चिमी विचारधारामा जो निषेधको सिद्धान्त छ त्यो उत्कर्षमा छ र त्यो व्यक्ति निषेधको स्तरसम्म झरेको छ हैन। त्यो सिद्धान्तको मृत्युको चरण हो यो हैन। जस्तो अहिलेसम्म उनीहरूले अरूलाई निषेध गर्नुको निम्ति यो सिद्धान्त हतियार प्रयोग गरे हैन। जस्तो कमजोर देशहरू, आफूभन्दा फरक सभ्यताहरू, संस्कृतिहरू, आफूभन्दा फरक अर्थतन्त्रहरू कसैलाई लुट्नु छ, कसैलाई सिद्ध्याएर कन्ट्रोल गरेर त्यहाँ राज्य चलाउनु छ, त्यहाँको शासन प्रणाली आफ्नो अनुकूलमा ढाल्नु छ, यसको निम्ति प्रयोग गरे। तर विश्वको अहिलेको सङ्कटले, अहिलेको भूराजनीतिक ध्रुवीकरणले, विशेष गरिकन म फेरि पनि भन्छु, युक्रेन द्वन्द्वपछि हैन रुस, चीन अथवा यिनीहरूसँग सहमत हुने हैन जो नयाँ खालको सोच, नयाँ खालका विचारहरूको विचार भएका शक्तिहरूको लडाइँले जो ध्रुवीकरण सुरु गर्यो, यसले चाहिँ पश्चिमा जगतको एउटा वैचारिक क्षेत्रमाथि पनि एउटा ठुलो सङ्कट आयो। उनको चाहिँ थटमाथि एउटा ठुलो सङ्कट आएको छ। त्यो सङ्कटले उनीहरू अब एक अर्कालाई निषेध गर्ने ठाउँमा पुगेका छन्। हिजो अरूलाई निषेधको निम्ति हतियार प्रयोग गरे, अब आफैभित्र निषेध, त्यो पनि ओर्लिँदै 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 कहाँ व्यक्ति निषेध। जस्तो योभन्दा अगाडि हामीले चाहिँ जस्तो युक्रेन द्वन्द्वपछि यस्ता निषेधका केही कुराहरू देखाएका थियौँ हामीले, जस्तो युरोप र अमेरिकाको बिचमा, जस्तो युरोपियनहरूले धेरै पटक आरोप लगाए त्यो बेला रसियाले ग्यास चाहिँ जुन मूल्यमा दिएको थियो, अमेरिकाले त्यसको चौगुना लुट मचाएर हामीसँग असुलिरहेको छ। किन उनीसँग चाहिँ तपाईँको ग्यास छैन, युरोपियनसँग छैन, अमेरिकाले लुट मचायो हैन। अब त्यहाँ चाहिँ नेटोको सदस्य भनेन अथवा हाम्रो ब्लकको मान्छे भनेन, जस्तो युरोपियन युनियनभित्रै छ हैन, जस्तो पश्चिमी युरोपका देशहरू जस्तो युक्रेनमा हात किन हालिरहेका छन् भन्छ भने त्यहाँ स्लाभ सभ्यतालाई कसरी समाप्त पार्ने भन्ने उनको रणनीति छ। उनकै गठबन्धनभित्र एकले अर्कालाई निषेध हैन, सभ्यताको कोणबाट निषेध, आर्थिक लुटको कोणबाट, अर्थतन्त्रको कोणबाट निषेध, अथवा चाहिँ पश्चिम युरोपियन देशहरूभित्रै पनि जस्तो फ्रान्स र चाहिँ तपाईँको बेलायत, जर्मनी र बेलायत, अथवा फ्रान्स र के अरे चाहिँ तपाईँको जर्मनी र पोल्यान्ड, हङ्गेरी र पोल्यान्ड आदि इत्यादि निषेधै निषेधको चाहिँ तपाईँको लडाइँ अहिले युरोपव्यापी छ, पश्चिमव्यापी भएर गइरहेको छ। अमेरिकामा ठ्याक्कै चुनावमा यही खेल चाहिँ तपाईँको आएको छ। दोस्रो चाहिँ तपाईँको निषेधको उनको सिद्धान्त अन्तिम चरणमा छ र पूर्ण विनाश, पूर्ण चाहिँ तपाईँको समापनको चाहिँ चरणमा गइरहेको छ। अर्को यसको जस्तो ट्रम्पको र अहिलेको चाहिँ तपाईँको बाइडेनका बिचको जो लडाइँको तस्बिर देखिन्छ नि, यसले के देखाउँछ भन्छ भने पश्चिमा डेमोक्रेसी जो भने यो माफिया डेमोक्रेसी हो, यो माफिया डेमोक्रेसी हो, यो इम्पोज्ड भन्छ नि, त्यही पनि अरू कसैले इम्पोज गरेको छ, लादेको छ। जस्तो हामी कहाँ उनले लादे, जस्तो ब्रिटिसहरूले इन्डियालाई लादे, इन्डियाले नेपालमा लाद्यो 7 सालमा, तर उनकै देशमा पनि उनीहरूलाई लाद्ने अर्को कोही छ, त्यो भनेको पर्दा पछाडिको माफिया शक्ति हैन, अथवा कर्पोरेट हाउस, उसले लाद्छ। जस्तो अहिले बाइडेन र ट्रम्पलाई जसरी एक अर्काको दिमाग बिग्रिएको स्तरमा चाहिँ आरोप लगाइरहेका छन्, चुनाव प्रचार गरिरहेका छन्, तर किन चाहिँ यी दुईटा पात्र बाहेक अर्को विकल्प छैन भने जस्तो अमेरिकन चाहिँ तपाईँको समाज निरीह छ त? किन निरीह छ? जस्तो ट्रम्प चाहिँ ठिक मान्छे होइन, सन्का हो होइन, अथवा चाहिँ मानसिक चाहिँ तपाईँको डिसअर्डर भइसकेका मान्छे हो भने ट्रम्पको विकल्पमा रिपब्लिकनभित्र अर्को मान्छे उम्मेदवार किन हुँदैन, अथवा उनलाई परास्त गर्न सक्ने, जस्तो अहिलेको पिँढी भनौँ न, अहिलेको पिँढीभन्दा बाहिरको किन हुँदैन, भए पनि त्यो चाहिँ झन्नै झन्नै किन चाहिँ तपाईँको नगन्य दिन्छ, मिडियामा नगर्ने। जस्तो एउटा चाहिँ केनेडीका जोन अफ केनेडी जो राष्ट्रपति मारिए, उनका भतिजा पनि उठेका छन् स्वतन्त्र उम्मेदवारको रूपमा, तर कहीँ चर्चा छैन उनको। किन? मिडिया सबै माफियाहरूको छ, माफियाको पकडमा छ, राज्य संयन्त्र माफियाको पकडमा छ, होइन? जस्तो पार्टीभित्र पनि जस्तो ट्रम्प र बाइडेनको विकल्पमा होइन मान्छे किन राम्ररी उठ्न सक्दैन, होइन प्रतिस्पर्धी भए पनि किन उठ्न सक्दैन, किन उठ्न सक्दैन भन्छ भने त्यो माफियाले कसलाई उठाएको छ, सम्पूर्ण शक्ति त्यहाँ लागेको हुन्छ, अर्काको केही पनि लाग्दैन। जस्तो ट्रम्पको कुरा गर्नुहुन्छ भने उनी त्यहाँ राइफल एसोसिएसन छ अमेरिकामा, त्यसको दृढ सपोर्ट छ, ट्रम्पलाई समर्थन छ, होइन, अथवा रिपब्लिकलाई समर्थन छ। किन भन्छ भने उनीहरू जो अमेरिकामा दिनदिनै चाहिँ भटाभट गोली हानेर मान्छे मार्छन्, यी 3-4 दिन अगाडि चाहिँ दुई ठाउँमा ठुला घटना भए, झनै झनै डेढ दर्जन मारिए, डेढ दर्जन मान्छेहरूको संहार गरिएको छ सार्वजनिक ठाउँमा, यात्रामा, खेल मैदानमा, होइन। त्यस कारणले अमेरिकामा धेरै ठुलो आवाज उठिरहेको छ यो पछिल्लो समयमा कि हतियार जथाभावी किन्न पाउने, राख्न पाउने जो कानुन हो त्यो चाहिँ रद्द गर्नुपर्छ र हतियार नियन्त्रण, मान्छेले सबैले हतियार किन्न पाउने व्यवस्था रोकिनुपर्छ। ठुलो प्रदर्शन भए, माग भए, तर चाहिँ तपाईँको त्यो कानुन बन्न सकिरहेको छैन। किन? अमेरिकन सत्ता राइफल एसोसिएसनले चलाउँछ, राइफल एसोसिएसन, अमेरिकाको राइफल एसोसिएसन अमेरिकन सत्ताको एउटा स्टेक होल्डर हो, उसले सत्तामा बस्नेहरूलाई यो कानुन बनाउन दिँदैन र उसको व्यापारलाई संरक्षण गर्ने जुन मान्छे हो उसले अगाडि बढाउने त्यसै हो, त्यसलाई हो। जस्तो बाइडेनको पनि त्यही छ। जस्तो अहिले विश्वको भूराजनीति, जस्तो युक्रेन द्वन्द्व, मध्यपूर्व इजरायल हमास द्वन्द्व, अथवा ताइवान विवाद, कोरिया प्रायद्वीप, सबै विवादमा त्यो बाइडेनलाई सञ्चालन गर्ने, अमेरिकन सत्तालाई सञ्चालन गर्ने जो माफिया छ, जो कर्पोरेट हाउस छ, त्यसले चाहिँ आफ्नो बिजनेस, आफ्नो व्यापार बाइडेनमै चाहिँ तपाईँको देखेको छ, बाइडेनबाटै आफू फस्टाउने देखेको छ। त्यस कारणले एउटाले बाइडेन खडा गर्यो, अर्कोले चाहिँ ट्रम्प खडा गर्यो, उनी नै भरपर्दा मान्छे हुन्। त यस्ता पात्रहरू जसलाई उनीहरूले पागल भनिरहेका छन्, एक अर्कालाई आरोप लगाइरहेका छन् र आम सर्वसाधारण मतदाता हेर्नुहुन्छ भने मलाई लाग्छ विभिन्न भएका सर्वेक्षण, अब ती पार्टीभित्र यो उम्मेदवार कि त्यो भन्नेमा त उनको बहुमत होला, तर सामान्यतया अमेरिकाको राष्ट्रपतिको निम्ति ट्रम्प र बाइडेन योग्य छन् कि छैनन् भनेर आम सर्वसाधारणलाई तपाईँको मत लिने हो, मत सर्वेक्षण गर्ने हो भने 70% मान्छेहरू दुवै उम्मेदवारको विरुद्धमा छन्, तर बाध्य छन्। किन? माफियाले लादेको छ, बाध्य छन् उनीहरू, होइन। सारेका यो हो डेमोक्रेसी, यो हो, होइन, यो दलीय मोडेल यो हो। अब नेपालमा पनि हामी त्यही देखिरहेको छौँ, होइन। जस्तो नेपालमा हामीले देख्छौँ नि, यिनी अपराधीहरू जहिले पनि उन्मुक्त हुने कारण के त? यिनी कसैका प्रतिनिधि हुन्, होइन। जसले राज्य कब्जा गरेको छ, जसले मिडिया कब्जा गरेको छ, जसले न्याय प्रणाली कब्जा गरेको छ, त्यसले नै यिनीहरूलाई संरक्षण दिएको छ। त्यस कारणले यिनीहरू सधैँभरि अपराध मुक्त भए, जघन्य अपराध गर्ने यिनीहरू, तर सधैँभरि यिनीहरू अपराध मुक्त भए। यो पश्चिमा प्रजातन्त्रको कुरूप अनुहार हो, एकदमै कुरूप अनुहार हो। यो अनुहार अब चाहिँ मृत्युको बाटोमा छ। अब यो अनुहार मर्दैछ विश्वव्यापी रूपमा, होइन। विश्वका धेरै ठाउँहरू त यसको विदाई भइसक्यो, एउटा ठुलो लहर छ। अब यसको विदाई पश्चिमी जगतमै सुरु हुँदैछ र यो लडाइँको स्तरले, यो लडाइँको जुन चाहिँ तपाईँको चरित्र हो, यो चरित्रले यिनको अवसान अब धेरै टाढा छैन भनी देखाउँछ। हामी कामना गरौँ त्यो समय छिट्टै आओस्।